प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना महामारीका बेला बन्द संखुवासभाको किमाथांका नाका अझै खुलेन, खाद्यान्न अभाव हुँदा बसाइसराई बढ्यो। देशकै उत्कृष्ट घोषित भक्तपुर अस्पतालसँग सेवाग्राही असन्तुष्ट, जनशक्ति अभाव भएको अस्पतालको गुनासो। बाराको पातालगंगा क्षेत्रलाई तालको रूपमा विकास गरिँदै पर्या-पर्यटनबाट विकास र रोजगारी बढ्ने अपेक्षा। र मर्मतपछि कावेली बी जलविद्युत् आयोजनाबाट उत्पादन सुरु, रैराङ र कावेली क्यासक्याटको मर्मत जारी। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सुर्खेतको बुलबुले ताल संरक्षणको पर्खाइमा लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। चिसो बढेसँगै बागलुङ ढोरपाटन क्षेत्रका विद्यालय बन्द भएका छन्। हिउँदमा चिसोले पठन पाठनमा कठिनाई हुने हुँदा ढोरपाटन नगरपालिकाका विद्यालय फागुनसम्मको लागि बन्द गरिएका हुन्। यस क्षेत्रका 6वटा विद्यालयमा झन्डै 300 विद्यार्थी रहेका छन्। केही विद्यालय भने घुम्ती पढाइका लागि बेसी झरेका छन्। घुम्ती पढाइका लागि केही विद्यालय बझाङमा झरेको ढोरपाटन नगरपालिका शिक्षा शाखा प्रमुख ज्ञानेन्द्र सापकोटाले जानकारी दिए। पाल्पा र गुल्मीको सिमानामा रेडी खोलाले कटान गरेको जमिन संरक्षण गर्न सुरु गरिएको तटबन्धको काममा ढिलाइ भएको छ। कालीगण्डकी र रेडी खोलाले पाल्पा र गुल्मीतर्फको जमिन कटान गरेपछि समस्या समाधान गर्न केन्द्र र प्रदेश सरकारको समपूरक बजेटबाट तटबन्धको काम सुरु भएको हो। आर्थिक वर्ष 2076-77 भएको ठेक्का सम्झौतामा सगुन शर्मा जेबी निर्माण कम्पनीले 2078 मङ्सिरमै सक्ने गरी 34 करोड 20 लाख 60 हजारमा ठेक्का लिएको थियो। पाँचथरको फिदिम नगरपालिका 5 को वडा कार्यालयसम्म पुग्ने सडक ढलान गरिएको छ। फिदिम सामदिन नवमी डाँडा सडकदेखि करिब 1500 मिटर सडक ढलान गरिएको हो। सामान ढुवानी र आवागमनलाई सहज बनाउन सडकको स्तर वृद्धि गरिएको नगरपालिकाले जनाएको छ। सडक ढलानको लागि 1 करोड 57 लाख रुपैयाँ खर्च भएको छ। यससँगै फिदिम नगरपालिका 3 को कार्यालय पुग्ने सडक पनि ढलान गर्ने काम अघि बढेको छ। भक्तपुरको हनुमान घाटमा एक महिने माधव नारायण व्रत मेला सुरु भएको छ। भक्तपुर नगरपालिका स्थित हनुमान घाटमा एक महिनासम्म व्रत बसेर मनाइने प्रसिद्ध मेला सुरु भएको हो। यो मेला नेपाल सम्बतको 8औं शताब्दीमा सुरु भएको मानिन्छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने र त्यसपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने लगायतका परम्परा रहँदै आएको छ। बाँकेको नेपालगञ्जमा प्रथम नेपालगञ्ज कप राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। बाँके जिल्ला ब्याडमिन्टन सङ्घले प्रदेश खेलकुद परिषद लुम्बिनीको सहयोगमा पुरुष एकल, पुरुष युगल बी लेभल, पुरुष युगल तथा महिला एकल लगायतका विधामा ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरेको हो। 3 दिनसम्म चल्ने प्रतियोगितामा विभागीय टिमका खेलाडीका साथै देशभरबाट 250 भन्दा बढी खेलाडी सहभागी भएका छन्। हामीसँग बाँकी नै छन्। सुर्खेतको बुलबुले ताल संरक्षणमा स्थानीय सरकारको पुगेन ध्यान, पर्यटक निराश। र बाराको पातालगंगा क्षेत्रलाई तालको रूपमा विकास गरिँदै पर्या-पर्यटनबाट विकास र रोजगारी बढ्ने अपेक्षा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका बेला 4 वर्षअघि बन्द गरिएको चीनसँग जोडिएको संखुवासभाको किमाथांका नाका अझै सञ्चालनमा आउन सकेको छैन। त्यसको सबैभन्दा ठूलो असर भोटखोलामा परेको छ। यहाँका बासिन्दाले चिनिया बजारबाट खाद्यान्न आयात गर्दै आएका थिए। नाका बन्द हुँदा खाद्यान्न आयात रोकिएपछि त्यसैकै दुःखले यहाँका बासिन्दा बसाइ सर्ने क्रम बढेको छ।
चीनसँग जोडिएको संखुवासभाको किमाथाङका नाका 4 वर्षदेखि अर्थात् 2076 साल माघ 5 गतेदेखि पूर्ण रूपमा बन्द हुँदा भोटखोलामा उपभोग्य वस्तुको भाउ अचाक्ली महँगो भएको छ। यहाँका बासिन्दाले विगतमा चिनिया बजारमा गएर रोजगारी गर्ने र त्यहीँबाट खाद्यान्न खरिद गरी ल्याउने गरेका थिए। तर अहिले सदरमुकाम खाँदबारीबाट लगिएको दैनिक उपभोग्य सामग्री महँगो पर्ने र किनेर खान नसक्ने भएपछि यहाँका बासिन्दा विस्थापित हुन थालेका छन्। किमाथाङका थुदाम, रिदाक, छुमसुर लगायतका गाउँका झन्डै 500 स्थानीयले गाउँ नै छाडेका छन्। यी गाउँमा सदरमुकामबाट ढुवानी गरिएको उपभोग्य सामग्रीको ढुवानी मात्रै प्रति किलो 60 रुपैयाँसम्म पर्छ। 4 वर्ष बित्दासम्म नाका खुल्ने अत्तो पत्तो नभएपछि कोही सदरमुकाम झरेर जडीबुटीको व्यापारमा लागेका छन् भने कोही तराईका जिल्ला र राजधानी बसाई सरेका छन्।
अलिअलि यसो चोया मात्रै, के अरे जङ्गलको चोया मात्रै यसो सङ्कलन गरेर पारी पुऱ्याउँदा पनि उताबाट अब के अरे सस्तो मस्तोमा मल पनि, चामल पनि, पिठो पनि, लत्ता कपडा सबै नगद नै दिनु पर्थ्यो। त्यसरी नै त्यहाँको जीविका चलेको हो। अब त्यो नभएपछि अहिले एकदम बेहालत, एकदम बिजोग नै छ।
नाका बन्द भएपछि चीनतिरबाट खाद्यान्न आयात रोकिएको छ। अभाव टार्न सदरमुकाम खाँदबारीबाट भरिया र खच्चरलाई बोकाएर किमाथाङकासम्म खाद्यान्न पुर्याउने गरिए पनि महँगो छ। भोटखोलामा त खाद्यान्न अभाव नै छ। गाउँपालिकाले नाका खुलाउने प्रयास पटक पटक गरे पनि सफल भएको छैन।
मैले स्थानीय तहमा भौतिक रूपमा चाहिँ किमाथाङ्गामा भेटेर वार्ता पनि बसियो। वैशाख 11 गते भर्चुअल मिटिङ पनि बसियो। स्थानीय सरकारले गर्नुपर्ने पहल सबै गरिसकेका छ। अब रह्यो नेपाल सरकार, सङ्घीय सरकारको जिम्मामा छ यो सबै कुरो।
त्यसो त भोटखोलावासीलाई तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र पनि वितरण गरिएको छ, तर नाका खुल्ने छाँटकाँट छैन।
सीमा नाकाका नागरिकहरूको लागि प्रवेश अनुमति पत्र 550को हाराहारीमा वितरण पनि गरिसकेका छौँ। हामीले यतातिरबाट नेपालतर्फबाट गर्नुपर्ने तयारी गरिसकेका छौँ। उताबाट खोलेको खण्डमा हामी चाहिँ तयारी अवस्थामा छौँ।
सदरमुकाम खाँदबारीबाट 3 देखि 5 दिनको पैदल दूरीमा पर्ने भोटखोला क्षेत्रका बासिन्दाको आय आर्जन भनेकै जडीबुटी सङ्कलन र बिक्री गर्नु हो। यहाँ कोदो र आलु मात्र उत्पादन हुन्छ। करिब 5000 मानिसको बसोबास रहेको यो क्षेत्रमा स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
भक्तपुर अस्पताल देशकै उत्कृष्ट प्रादेशिक अस्पताल हो। अस्पतालको न्यूनतम सेवा मापदण्ड मापन कार्यक्रममा 100 अङ्क भारमा 97 अङ्क ल्याएर यो अस्पताल देशभरका 80वटा प्रादेशिक अस्पतालमा पहिलो बनेको हो। पछिल्ला 4 वर्षदेखि उत्कृष्ट घोषित भइरहेको अस्पतालको सेवाप्रति भने सेवाग्राही सन्तुष्ट छैनन्।
भक्तपुर अस्पतालमा श्रीमतीको उपचार गराउन आएका काठमाडौँ जोरपाटीका गोविन्द प्रसाद नेपाल गत मङ्गलबार बिहान 10 बजे नै अस्पताल पुगे। 79 नम्बरको कुपन पाएका नेपालले 3 घण्टा कुर्दा पनि डाक्टरलाई देखाउने पालो आएन। मधुमेह र रक्तचापको नियमित फलोअपको लागि महिनैपछि अस्पताल आउने नेपाल दम्पति भीडभाडका कारण जाँच र औषधि लिन पुरै दिन लाग्ने बाध्यता सुनाउँछन्।
10 बजेमा त्यो टिकट लिन गयो, टिकट ल्याएर आएर बस्यो। अनि ल्याएर जिम्मा लायो कार्ड जिम्मा लाउँदा लाउँदा त्यो कति बेला पालो आउँछ, अनिखेर घरमा भरे बेलुका कति बेला पुग्नेको हतार हतार।
भक्तपुर नलिन चोकका सुरेश खत्रीले डमले च्यापेपछि श्रीमतीलाई अस्पतालमा भर्ना गरेका छन्। महँगा औषधि जति स्वास्थ्य बिमाले कभर नगर्ने भन्दै अस्पतालको फार्मेसीले बाहिर किन्न भनेको उनको गुनासो छ।
भक्तपुरको सेवा सुविधामा अब यो स्वास्थ्य बिमाबाट जुन कार्यक्रम सञ्चालन भइरहेछ, लागू भइरहेको छ, त्यसको विषयमा चाहिँ हामी यो स्वास्थ्य बिमामा रहने बिमाकर्मीहरू चाहिँ त्यति सन्तुष्ट छैनौँ। किनभने अब 10% चाहिँ दिन्छ, लागेको औषधि सबै खर्चको 10% हामीले तिर्नुपर्छ। त्यो 10% तिर्दाखेरि पनि महँगो महँगो औषधिहरू चाहिँ फेरि बाहिरै चाहिँ किन्नुपर्छ।
यो अस्पतालमा दैनिक 800 देखि 900 जनासम्म बिरामी आउँछन्। 11औं तहका विशेषज्ञ चिकित्सक प्रदेश अन्तर्गत नपर्ने भन्दै सङ्घमा काज फिर्ता बोलाएकाले चिकित्सक अभाव भएको अस्पताल प्रशासनले जनाएको छ।
75 शैय्याको भक्तपुर अस्पतालमा चिकित्सक तथा कर्मचारी गरी 95 जनाको दरबन्दी भए पनि 59 जना मात्रै कार्यरत छन्। प्रदेशले दरबन्दी अनुसार चिकित्सक तथा कर्मचारी नपठाएकाले बिरामीले उपचारका लागि कुर्नुपर्ने अवस्था रहेको अस्पतालले स्वीकार गरेका छन्।
जस्तो मेनली मेडिसिन डिपार्टमेन्ट, गाइनोकोलोजिकल डिपार्टमेन्ट, त्यस्तै अर्थोपेडिक डिपार्टमेन्ट हैन, अनि त्यस्तै गरी के भन्छ छाला रोग, यिनीहरूमा चाहिँ विशेषज्ञ चिकित्सकहरूको कमी छ। अस्थायी दरबन्दी करारमा रहेका चिकित्सकहरूलाई जुन खाली छन् त्यो ठाउँमा हामीलाई चिकित्सक पठाइदिनु पर्यो या सहमति दिनु पर्यो भनेर हामीले पत्र पनि लेखेको छौँ।
अस्पतालले प्रदेश सरकारले दरबन्दी अनुसार चिकित्सक कर्मचारी नदिएको गुनासो गरिरहँदा अस्थायी पदपूर्तिको प्रयास गर्दा आवेदनै नपरेको प्रदेश मन्त्रालयको भनाइ छ।
हामीले धेरैचोटि भ्याकेन्सी गर्दा पनि विशेषज्ञ पदहरूमा चाहिँ नि भ्याकेन्सी नपर्ने समस्या थियो करार पदमा। अब यो नयाँ निर्णय अनुसार, प्रदेश सरकारको निर्णय अनुसार चाहिँ अब छिटै नै अब लोकसेवाको भ्याकेन्सी खोल्छ। खोलेपछि अब थायी पदमा चाहिँ नि त्यो चाहिँ पदपूर्ति भएपछि यो समस्या चाहिँ छिटै समाधान हुन्छ।
2072को भूकम्पले क्षति पुर्याएको अस्पतालको पुरानो भवन रेक्टोफिटिङ भइरहेको छ भने बनेको नयाँ भवन हस्तान्तरण नहुँदा सेवा प्रवाहमा समस्या भएको अस्पतालले जनाएको छ। उत्कृष्ट भनिएको अस्पतालको अवस्था त यस्तो छ भने अन्य सरकारी अस्पतालको सेवा प्रवाह कस्तो होला? कान्तिपुर समाचारका लागि हेटौडाबाट सुजन पुडासैनीका साथमा सुन्दर शिल्पकार, भक्तपुर।
जलाधार र वनजङ्गलसँग जोडिएको पर्यटन अधिकांशको रोजाइमा पर्ने गरेको छ। यही कुरालाई बुझेर बाराको पातालगङ्गालाई तालको रूपमा विकास गरिँदैछ। पातालगङ्गाको जैविक विविधता संरक्षण गर्दै पर्यटनको माध्यमबाट स्थानीयलाई रोजगारी र विकाससँग जोड्न यो योजना ल्याइएको हो।
बाराको कोल्हवी नगरपालिका 2 स्थित यो ठाउँमा पानीका प्राकृतिक मुहानहरू धेरै छन्। 8वटा खोल्सा हुँदै बग्ने यहाँको पानी दक्षिणतिर खोलाकै रूपमा बग्ने गरेको छ। कोल्हवी नगरपालिकाको अधिकांश किसानको जमिन सिंचित गर्दै आएको पाताल गंगाले गर्मीयाममा अन्य खोलाहरू सुक्ने हुँदा यहाँको वन्यजन्तुको तिर्खा मेटाउने काम समेत गर्छ। यही पाताल गंगाको पानीको मुहान संरक्षण गर्दै ताल बनाएर यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न डीपीआर निर्माण भइरहेको छ।
टुरिस्टको सेन्टरको कहाँ राख्ने, इन्फर्मेसन सेन्टर कहाँ राख्ने, त्यसपछि यो दुईटै साइडमा चाहिँ यसलाई इम्ब्याङ्कमेन्ट कहाँ बनाउने, ड्याम कहाँ राख्ने, होइन, बिचबिचमा कल्भर्टहरूको कुराहरू, इरिगेसन च्यानलको कुराहरू, यो सबै कुराहरू चाहिँ त्यसमा राखिएको छ। डिटेलमा छ, डिपिआरमा छ।
दक्षिणतर्फ गाउँबस्ती र जडीबुटीको खाली जग्गासँगै उत्तरमा वनसँग जोडिएको पानीको दिगो स्रोत सुन्दर पातालगंगा आन्तरिक पर्यटकको रोजाइमा समेत पर्न थालेको छ। पूर्वमा गहमी गाउँको कुलो, पश्चिममा सपही जाने बाटो, उत्तरमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको सिमाना र दक्षिणमा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र जाने बाटो। यो चार किल्लाभित्र रहेको पातालगंगा 257 हेक्टर क्षेत्रफलमा फैलिएको छ। त्यसमध्ये 133 हेक्टर झाडी र बुट्यानले भरिएको छ। बाँकी रहेको 124 हेक्टरमा केही भाग सिमसारले ओगटेको छ भने अन्य जग्गा खाली छ। स्थानीय सरकार, साझेदारी वन र डिभिजन वन कार्यालय समेतले चासो देखाएको यो ठाउँलाई विशाल तालको रूपमा विकास गर्न सक्ने पर्याप्त सम्भावना छ।
डिपिआरमा त अब त्यो सिप टिप पनि चाहिँ हुन्छ, बोटिङ सोटिङ गर्ने, होइन, रमाइलो गर्ने। त्यसको लागि अब यहाँको स्थानीय अब तह पनि छन्, होइन, नगरपालिका यहाँ साझेदारी वन छ, उहाँहरू सबैजना मिलेर केही लोकल लेभलमा, स्थानीय रुरल लेभलमा भनौँ न, यहाँ केही इकोनोमी पनि डेभलप हुन्छ।
पर्यटन हाम्रो जुन यति हाम्रो आउँछ नि पिकनिकहरू, यो पातालगङ्गा नामै सुनेर आउँछ, धेरै धेरै टाढाबाट पनि आउँछ, यहाँ तल्लोबाट पनि मान्छेहरू आउँछ। सबभन्दा मुख्य एउटा राम्रो चिज यही हो।
सर्लाहीको मानव निर्मित भरत ताल बनेको छोटो समयमै पर्यटन क्षेत्रमा दिएको योगदान हेर्दा पातालगंगामा बन्ने तालको पर्यटकीय सम्भावना ठूलो छ। पातालगंगाको पानीको संरक्षण र व्यवस्थापन गर्दै 48 करोड रुपैयाँ लागतमा निर्माण हुने तालले सिँचाइसँगै जमिन मुनिको पानी पुनर्भरण गरी गर्मी याममा हुने पानी अभाव कम गर्ने, वन्यजन्तुका लागि पानीको समस्या समाधान गर्ने र पर्यटनको माध्यमबाट स्थानीयलाई रोजगारी र विकाससँग जोड्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गत जेठ 25 र असार 2 गतेको बाढीका कारण अवरुद्ध भएको कावेली बी जलविद्युत परियोजनाबाट बिजुली उत्पादन सुरु भएको छ।
मर्मत सम्पन्न भएपछि कावेली नदीको पानीबाट बुधबार रातिदेखि उत्पादन सुरु भएको आयोजनाले जनाएको छ। खोलामा पानी थोरै भएकोले अहिले 6.5 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको आयोजनाका प्लान्ट इन्चार्ज मनिष लावरले जानकारी दिए। सोही समयदेखि अवरुद्ध भएका 10-10 मेगावाटका रैराङ र कावेली क्यासक्याटको भने मर्मत जारी रहेको उनले बताए। कावेलीको बिजुली अमरपुर सब स्टेसनमा जोडिन्छ। 49 मेगावाट विद्युत जडान हुने अमरपुर सब स्टेसनमा अहिले ताप्लेजुङ फावा खोलाको 2 र कावेलीको 6.5 गरी 8.5 मेगावाट बिजुली मात्रै उपलब्ध हुँदै आएको स्टेसनले जनाएको छ। सुर्खेतको पर्यटकीय स्थल बुलबुले उद्यानमा दुईवटा ताल छन्। एउटा प्राकृतिक रूपमै रहेको बुलबुले र अर्को सोही नामको मानव निर्मित ताल। तर पर्यटकले कृत्रिम ताललाई नै बुलबुले तालको रूपमा बुझ्न थालेपछि वास्तविक बुलबुले पहिचानको सङ्कटमा पर्न थालेको छ। 28,000 वर्गमिटर क्षेत्रफलमा बनेको कृत्रिम तालको सरसफाइमा ध्यान नपुग्दा झारपातले भरिएको छ।
यो हो कर्णाली प्रदेशको पर्यटकीय स्थल बुलबुले ताल। प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको यो पर्यटकीय स्थल बुलबुले तालका नाममा धेरै सङ्गीतकारले गीत रचना गरे भने धेरैले गाएर ख्याति कमाए। गीत सङ्गीतमा जति चर्चित भए पनि यसको संरक्षण र पूर्वाधार निर्माणमा स्थानीय तहले ध्यान नदिँदा फोहोर र लथालिङ्ग बनेको छ। 10वटा धारासहितका बुलबुले तालबाट निस्किने पानी जम्मा गरेर बुलबुले उद्यानमै मानव निर्मित ताल बनाइएको छ। धेरै पर्यटकले यसलाई बुलबुले ताल बुझेर प्रचार गर्ने गर्छन्। 3000 वर्गमिटरमा फैलिएको यो ताललाई विस्तार गरेर 10,140 वर्गमिटर पुर्याइएको छ। तर विस्तारपछि न झारपात हटाइएको छ न त तालमा डुङ्गा चल्छ। 20 रुपैयाँको टिकट काटेर आएका पर्यटक निराश भएर फर्कने गरेका छन्।
एउटा फोटोसुट गर्दा पनि खासै सिनहरू अनि यहाँको हुन्छ नि त सरसफाइ अनि यो पोखरीको यो खासै संरचना भएन।
ताल पनि त्यस्तो फोहोर छ, यो नाला पनि त्यस्तो फोहोर छ, हेर्न लायकै छैन कि, दुर्गन्धितै छ। अब यहाँनिर यो पानीको फोहोर आउँथ्यो, यहाँ पनि यो हरिबिजोग नै छ, त्यो यही बनाउन सकिरहेको छैन। यो 2-3 वर्ष जुन पहिला थियो त्यो संरचना नै अहिले ध्वस्त अवस्था देखियो।
पार्क सहितको खुला मैदान र यातायातको सहज पहुँच भएका कारण बुलबुले आन्तरिक पर्यटकको रोजाइमा पर्छ। तर पार्कको व्यवस्थापन र सरसफाई निकै कमजोर छ। उद्यानको उचित व्यवस्थापन, थप संरचनाहरूको निर्माण र सरसफाईमा ध्यान दिन सकेमा बुलबुले ताल आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ।
ताललाई तालकै रूपमा परिणत गर्न चाहिँ ध्यान दिन आवश्यक देख्दछु।
यहाँ अपाङ्ग मैत्री, कमसेकम बाटो अपाङ्ग मैत्री भएन र हेरेर केही कुरालाई यहाँ सिकेर अरू तालहरूमा अन्त जाँदाखेरि हाम्रो जिल्लामा पनि यस्ता तालहरू छन्, त्यहाँ यो तालको एउटा नमुना बनाउन लायक छ कि भनेर हामी आएको, तर त्यति राम्रो देखिएन।
बाल उद्यानहरू बनाउन सकिन्छ, थुप्रै स्ट्रक्चरहरू यहाँ बनाउन सकिन्छ। यसलाई धार्मिक पर्यटकका रूपमा, पर्यटक क्षेत्रका रूपमा मन्दिरहरूको निर्माण गरेर त्यसको विकास गरेर लान सकिन्छ। थुप्रै सम्भावनाहरू छन्।
वीरेन्द्रनगर नगरपालिकाले भने बुलबुले तालको अस्तित्व जोगाइराख्न र मानव निर्मित तालको सरसफाई गरेर डुङ्गा सञ्चालन गर्ने तयारी भइरहेको जनाएको छ।
त्यो माथिको बुलबुल गर्ने ताललाई कसरी व्यवस्थित गर्न सकिन्छ र यसको पहिचानलाई कसरी बढीभन्दा बढी बाहिर ल्याउन सकिन्छ भनेर अहिले योजनाहरू पनि बनाइरहेका छौँ। तर तलको जुन ताल छ त्यो पहिला माथिको बुलबुल तालको 10वटा धाराबाट बगेर गएको पानीहरू जम्मा हुन्थ्यो त्यहाँ। अब त्यसलाई चाहिँ अलि ठुलो फराकिलो बनाएर हामीले डुङ्गा सञ्चालन गर्न सकिन्छ कि भनेर जुन प्रयास गर्यौँ त्यो प्रयास स्वरूप तालहरू पनि विस्तार भयो। विस्तार भइसकेपछि त्यहाँ पानी अडिएन।
बुलबुले तालको अस्तित्व सङ्कटमा पर्न नदिन र मानव निर्मित तालको सुन्दरतालाई उज्ल्याउँदै पर्यटन प्रवर्धनमा टेवा पुर्याउन स्थानीय र प्रदेश सरकारले बुलबुले उद्यानलाई व्यवस्थित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.